नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ डङ्गाली सेरफेरो। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, हाम्रो पेज च्यानलमा पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने यस्तै फरक फरक अपडेट पाउनको लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाई हाम्रो च्यानलमा जोडिन भने नभुल्नुहोला, किनभने हामीले भिडियो अपलोड गर्न साथ जानकारी पाउनुहुनेछ।
सम्पूर्ण साथीहरूमा नमस्कार। म आज पनि हजुरको माझमा उपस्थित भइसकेको छु। देशभित्रको गम्भीर प्रसङ्ग लिएर आज हजुरको माझमा एकदमै फेरि पनि उपस्थित भइसकेको छु। मनभरि आक्रोश अनि मनभरि पीडा र मनभरि एकदमै दुःख बोकेर हजुरको माझमा फेरि पनि उपस्थित भइसकेको छु। यो भिडियोको तात्पर्य बुझ्नको लागि र यो भिडियोका हरेक हरेक प्रसङ्गहरू बुझ्नको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै आफ्ना स्वतन्त्र विचारहरू राखिदिनु होला भनेर म हजुरसँग बिन्ती बिसाउन चाहन्छु। आज मेरो एउटा ध्यान न्युजमा गयो र जुन न्युज नयाँ पत्रिकाले छापेको रहेछ, नयाँ पत्रिकाले सम्प्रेषण गरेको न्युज जुन छ ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदन। र यो मैले पढ्दै जाँदाखेरि यो ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदनले के भन्ने लेखेको छ भने नेपालको बारेमा र नेपाललाई चलाउने, नेपाललाई हाँक्ने पाइलट प्रधानमन्त्री केपि शर्मा ओलीको बारेमा र नेपालको व्यवस्थाको बारेमा यो समाचारले, यो ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदनले के छापेको छ भने नेपालका प्रधानमन्त्री केपि ओली भ्रष्टाचार आरोपी सहकर्मीको प्रतिरक्षामा उभिएको पुष्टि गरेको छ। उभिएको पुष्टि गरेको छ भनेको मात्रै छैन, पुष्टि नै गरेको छ। पछिल्लो एक वर्षमा भ्रष्टाचार वृद्धि जनमत सर्वेक्षण अनुसार एसियामा नेपाल सबैभन्दा अगाडि रहेको तथ्याङ्क पुष्टि गरेको छ। हेर्नुहोस् है, एसियामै सबैभन्दा बढी भ्रष्टाचार हुने देश 2020 मा नेपाल 59% को दरले भ्रष्टाचार भएको छ हाम्रो देश। आज एसियाको मुलुकले धिक्कारिरहेको छ हाम्रो देशलाई। आज हरेक देशहरूले हाम्रो देशलाई धिक्कारिरहेको छ, हाम्रो देशको व्यवस्थालाई धिक्कारिरहेको छ, हाम्रो देशको प्रधानमन्त्रीलाई भ्रष्टाचारीको रक्षक भनेर चाहिँ उनीहरूले नामावली नामाकरण गरेका छन् र पुष्टि पनि गरेका छन्। तपाईहरुलाई के लाग्छ? आज हामी नेपाली देशहरूले मात्रै भनेका होइनौँ, आज हामी नेपाल देशवासी जनताहरूले मात्रै भनेका होइनौँ, आज विश्वले मूल्याङ्कन गरिरहेको छ नेपाल देशको बारेमा। आज हाम्रो देशको बारेमा एसियन मुलुकहरूले, युरोपियन मुलुकहरूले, अन्तर्राष्ट्रिय मुलुकहरूले सम्म तथ्याङ्क राखिरहेको छ कि कुन देशमा कसरी इकोनोमी कसरी चलिरहेको छ, कुन देशको व्यवस्था कसरी चलिरहेको छ भन्ने कुराहरू त सम्प्रेषण र पारस्परिक सम्बन्ध हुने देशहरूले, अन्तर्राष्ट्रिय देशहरूले राखिरहेका छन्। भनिसकेपछि आज हाम्रो देश 2020 मा यो जाँदै गरेको 2020 अब 2021 लाग्दैछ। यो वर्षको अन्तिम अन्तिम चरणमा जुन तथ्याङ्कहरू हेर्ने क्रममा हाम्रो देश नेपाल फर्स्ट नम्बरमा परेको छ। भ्रष्टाचारको मुलुक भनेर, भ्रष्टाचारको रक्षक भनेर हाम्रो प्रधानमन्त्रीको नाम किटाइएको छ र जुन प्रधानमन्त्रीले भ्रष्टाचारीहरूलाई रक्षा गरे, रक्षा गर्ने भनेर हाम्रो प्रधानमन्त्रीलाई यसरी भनिएको छ। गतिशील हो कि प्रगतिशील हो कि र दुर्गतिशील हो, हामीले केही बुझ्न सकिरहेका छैनौँ। तर यहाँको तथ्याङ्कले यही देखाउँछ कि नेपाल कति औ प्रतिशतले भ्रष्टाचारमा दुनियाँ अरू मुलुकभन्दा सबभन्दा टप फर्स्टमा रहेछ भन्ने कुरा हामीले यही तथ्याङ्कबाट हेर्न सक्छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको एसियाको प्रतिवेदनले यो छापेको यो सम्प्रेषणलाई हामीले राम्रोसँग बुझ्दाखेरि प्रधानमन्त्री केपि शर्मा ओलीजीलाई म यही भन्न चाहन्छु, हामीले छर्लङ्ग देखिरहेका छौँ सरकारी जग्गा जमिनहरूको दलाल गर्ने मान्छेहरूले आज त्यही तिजोरीको चाबी अर्थमन्त्री बनाइन्छ, मन्त्री बनाइन्छ, हरेक किसिमका नेताहरूको हरेक किसिमका पहुँचको पदमा राखिन्छ। त्यस्ता मान्छेलाई यसरी हाँकी हाँकी आँखाले छर्लङ्ग देखी देखी र देखाइ देखाइ यसरी 70-70 करोडसम्म भ्रष्टाचार गर्ने गोकुल बास्कोटा जस्ता मान्छेहरूलाई प्रधानमन्त्री केपि शर्माले जेठो सुपुत्र, जेठो छोराको हैसियतको बराबरमा राखेर निवासमा राखेका छन्। र भन्नुहुन्छ गोकुल बास्कोटाले भ्रष्टाचार गरेकै छैन। अनि विष्णु पौडेल जस्ता मान्छे बालुवाटारका जग्गामा जसले दलाल गर्छन्, सरकारी जग्गामा जसले दलाल गर्छन्, सरकारी जग्गा बेचेर खान्छन्, यस्ता मान्छेहरूलाई देशको तिजोरीको चाबी हातमा दिइन्छ। अनि हामीले के प्रधानमन्त्री केपि शर्मा ओलीले भ्रष्टाचारीको रक्षा नगरेर के गरिरहेको छ, कारवाही गरिरहेको छ, खेदो खनिरहेको छ भनेर भन्ने? आजबाट यो भ्रष्टाचारी प्रधानमन्त्री केपि शर्मा ओली, म के भन्न चाहन्छु भने प्रधानमन्त्री केपि शर्मा ओलीको अगाडि के ट्याग थपिनुपर्छ भने भ्रष्टाचारी भनेर, भ्रष्टाचारी प्रधानमन्त्री केपि शर्मा ओली भनेर भ्रष्टाचारी ट्याग थपिनुपर्छ, भ्रष्टाचारी ट्याग लाग्नुपर्छ आजबाट प्रधानमन्त्रीलाई। मैले यही भन्न चाहन्छु, बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ। भ्रष्टाचारी ट्याग लागेकोमा केपि शर्मा ओलीलाई बधाई दिन चाहन्छु म। यस्ता प्रधानमन्त्रीलाई कसले सम्मान गरेर बोल्ने रे? हैन, मलाई यो भन्दा अगाडि धेरै साथीहरूले भन्नुभएको छ, जे जस्तो भए पनि प्रधानमन्त्रीहरू सम्मान गरेर बोल्न भनेका छन्। यस्ता म झोलेहरूलाई के भन्न चाहन्छु, यस्ता म केपि शर्मा ओलीका झोलेहरू आसे पासे गासे र चम्चाहरूलाई म के भन्न चाहन्छु भने सम्मान गरेर बोल्ने यस्ता मान्छेले सम्मान गरेर बोल्छु, त्यो मलाई राम्रोसँग थाहा छ कस्ता मान्छेले सम्मान गरेर बोल्नुपर्छ र कस्ता मान्छेलाई कस्तो तरिकाले बोल्नुपर्छ भन्ने कुरो हामीले राम्रोसँग थाहा छ। यस्ता झोले झाम्टेहरूलाई हामीले सिकाउनु पर्दैन बोल्नको लागि कसरी बोल्नुपर्छ भन्ने कुरो। आज देशको छातीमा लात हान्ने, देशलाई खोक्रो बनाउने, देशको नाभिलाई खुकुलो बनाएर, देशको अर्थतन्त्रलाई खुकुलो बनाएर देशलाई चाहिँ तहस नहस अरूको दास बनाउने, अरूको लाखा पाखामा धकेल्ने मान्छेलाई सम्मान गर्नुपर्ने? के भनेर सम्मान गर्नुपर्ने? आरती उतार्नुपर्ने? यहाँ आरती उतार्नुपर्ने हामीले? सच्चा नागरिकको ठाउँमा बसेर एकपटक हेर्नुहोस् त, जनताबाट कर असुल्दै, जनतालाई करमा थिचो पिचो पारेर कर खाँदै, त्यो देशको ढुकुटीलाई लुट्दै, त्यो देशको ढुकुटीलाई सिद्धाउँदै अयास गरेका छन्, मस्ती गरेका छन्, देश विदेश भ्रमण गरेका छन्, किडनी फेरेका छन्, फोक्सो फेरेका छन्, आँखा फेरेका छन्, रगत फेरेका छन्, जे गर्न मन लागेको छ मन प्रति गरेका छन्, मन प्रति गरेका छन्। आज के छ, गणतन्त्रको नाम दिएका छन्, देश आफ्नो मुठीमा लिएका छन्, फन फनी रिङ्गा छन्, फन फनी रिङ्गा छन्। कहिले दाइ पालो, कहिले भाइ पालो, कहिले काकाको पालो, कहिले सासूको पालो, कहिले मामाको पालो, कहिले माइजूको पालो, कहिले सासू आमाको पालो, कहिले झट्केलोको पालो, कहिले झारपाटेको पालो, कहिले राउटेहरूको पालो, कहिले आदिवासीको पालो, कहिले जनजातिको पालो, हरेक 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 तरिकाबाट लुट्टु लुटे, लुट्टु लुटे, यिनीहरूले लुट्टु लुटे, हरेक तरिकाबाट लुटे। तर आज पनि लुट्नु लुटे। त्यस कारणले गर्दाखेरि आजबाट प्रधानमन्त्री केपि शर्मा ओलीको अगाडि नाम ट्याग के हुनुपर्छ भने भ्रष्टाचारी प्रधानमन्त्री केपि शर्मा ओली भनेर भन्नुपर्छ। प्रधानमन्त्री फेरि भन्नुपर्छ है फेरि, होइन, प्रधानमन्त्री भन्नुपर्छ। प्रधानमन्त्रीको अगाडि एउटा ट्याग थपिनुपर्छ के, प्रधानमन्त्री केपि शर्मा ओलीको नामको अगाडि भ्रष्टाचारी ट्याग थप्दै म भ्रष्टाचारी प्रधानमन्त्री केपि शर्मा ओलीलाई आज म बधाई दिन चाहन्छु। तपाईँले यति ठुलो प्रगति गर्नुभएछ गणतन्त्रको मुलुकमा प्रधानमन्त्री भएर तपाईँले 2020 मा यति ठुलो प्रगति गर्नु भएको रहेछ, हजुरलाई बधाई छ। म मात्रै होइन, म जस्ता देशप्रेमी, राष्ट्रप्रेमी, राष्ट्रभक्ति युवाहरू सम्पूर्ण जनताहरूको तर्फबाट भ्रष्टाचारी प्रधानमन्त्री केपि शर्मा ओलीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। जन्मिँदै यस्ता कलङ्क भएर जन्मेका यस्ता कलङ्कहरूलाई म यही भन्न चाहन्छु कि यस्ताले अब देशलाई डुबारै छाड्छन्, डुबारै छाड्छन्। एक वर्षभित्रमा देशमा 59% दरले भ्रष्टाचार हुन्छ भने के बाँकी रह्यो? के हेर्न बाँकी छ? देख्नु भएको छ मुलुक कुन अवस्थामा छ? हिजो राम्रो तरिकाले श्रम गरेर खाने मान्छेहरू आज श्रम गरेर खान पाइरहेका छैनन्। हिजो बेरोजगारले खाडी मुलुकमा जाने युवाहरू अझै पनि 40 नागिसक्यो, अझै पनि खाडीमै खाडीमै जिन्दगी बिताइरहेछन्। अनि देशमा बस्ने यस्ता कलङ्क नेताहरू, मुलुकमा बसेर मुलुकको व्यवस्था चलाउने यस्ता कलङ्कहरूले भन्छन् देशमा आमूल परिवर्तन आयो, जनताको जनजीवनमा आमूल परिवर्तन आयो। वाह, यही हो आमूल परिवर्तन। हामीले यही देख्ने भनेर बाँचेका हौँ, हामीले यही देख्ने भनेर आजको यत्रो दिन कुरेर बसेका थियौँ। यस्ताहरूले देशलाई तहस नहस पारेर जनताले अरूको दास बनाउनु भन्दा यिनीहरूको अरूको विकल्प छैन, यिनीहरूसँग अरू कुनै भिजन छैन। यिनीहरूले आफ्नो पेट भर्ने, आफ्नो जिन्दगी अयास, आफूलाई चाहिँ कम्फर्टेबल तरिकाले आफ्नो जिन्दगी ज्याउने, आफूलाई चाहिँ एकदमै रङ्गमहलहरूमा पुरै राजाको भन्दा पनि अझै बढी राम्रो एकदम अयासीमा जिन्दगी बिताउने, अनि त्यहाँबाट मर्ने, स्वर्ग जाने, देश जस्तो होस् होस्, आफू बाँचुन्जेल कुनै कुराले देश घुमाउने, कुनै कुराले जनता घुमाउने, अनि देश पछाडि मरिसकेपछि देश जहाँसुकै जाओस्। के हामी नेपाली जनताहरूले यही आशा राखेका थियौँ? हामी नेपाली जनताहरूले आशा राखेको यही हो? के तपाईँहरूलाई लाग्छ मैले चाहिँ नेपाली जनताहरूको आशा, नेपाली जनताहरूको सपना, नेपाली जनताहरूको चाहना, आवश्यकता पुरा गरेको छु भन्ने लाग्छ? देशको आवश्यकता पुरा गरेको छु भन्ने लाग्छ? गफैले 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 3 वर्ष सक्यो, उखानले 3 वर्ष सक्यो। भ्रष्टाचारी प्रधानमन्त्री केपि शर्मा ओलीलाई आज एसियाकै देशहरूले आज भ्रष्टाचारी प्रधानमन्त्री भनेर भनिसके, भ्रष्टाचारी प्रधानमन्त्री केपि शर्मा ओली भनेर भनिसके। खोक्दै उखान टुक्काहरू हाल्दै फन्नाउँदै पुरै जोकर नाटक गर्दै आज देश बेचिसक्यो, देशलाई खोक्रो बनाइसक्यो। आज देशको पुरै अर्थतन्त्र नै तहस नहस भइरहेको छ। आज देश भिखारी भइसक्यो, देश आज झनै गुलाम भइसक्यो। आज जनताहरूले हिजोको भन्दा आज डबल कर ट्रिपल कर तिरिरहेका छन्, तर व्यवस्था त्यही छ, विकास त्यही छ, अवस्था त्यही छ, के फरक छ? जनताको पसिना चुसेको छ, जनताको खुन पसिना चुसेको छ।
अनि त्यस पछाडि भन्छ देशमा आमूल परिवर्तन आयो, देशमा चाहिँ जनजीवनमा सब कुछ हामीले गरेका छौँ, योभन्दा हामीले के गर्नु पर्यो? केही गर्नु पर्दैन। अब आत्महत्या गर कि त सुसाइड गर, नत्र भने आर्यघाटमा जाऊ, नत्र हामी आएर आर्यघाटमा लगेर जान्छौँ। तिम्रो योभन्दा अरू विकल्प छैन। देश चलाउन सक्दैन तिमीले, तिम्रोसँग कुनै भिजनै छैन। यस्ता यस्ता अनपढ गवारहरूले, मानसिक अपाङ्ग भएका मान्छेहरूले देशमा आमूल परिवर्तन ल्याउन सक्दैनन्, देशमा सुशासन ल्याउन सक्दैनन्, जनताको जनजीवनमा कुनै पनि सुख शान्ति दिन सक्दैनन् भन्ने भनाइ हो मेरो। लाज लाग्दैन? यत्रोको विश्वले, यत्रोको एसिया महाद्वीप, यस्तो अन्तर्राष्ट्रिय देशहरूले चाहिँ, यत्राका देशहरूले चाहिँ नेपाललाई भ्रष्टाचारको ट्याग पहिलो सूचीमा राख्दाखेरि प्रधानमन्त्रीलाई भ्रष्टाचारी भन्दा गर्दाखेरिमा लाज लाग्दैन अलिकति पनि? अलिकति पनि लाज लाग्छ लाग्दैन भन्ने कुरा हो कि? अलिकति पनि लाज लाग्छ लाग्दैन? अलिकति पनि लाज हुन्थ्यो भने आज यो देख्न पाउँदैन थियौँ कि हामीले। यो छापिँदै छापिन्न थियो, सम्प्रेषणै हुन्न थियो। यतिको लाज हुन्थ्यो भने लाजै छैन। सम्म पुरा होइन, पुरा आहाल बसेको भैँसी भन्दा पनि बढी, सुँगुर भन्दा पनि बढी, सुतेको सुँगुर, खोरमा सुतेको सुँगुर भन्दा पनि बढी। जसले जेसुकै भन्नुहोस् लोलो पोतो छैन। अन्तर्राष्ट्रियले जेसुकै भन्नुहोस् कि प्रतिपक्षले जेसुकै भन्नुहोस् कि जनताहरूले जेसुकै भन्नुहोस् कि जनताहरू कराउन् कि मरुन् कि हरुन् कि भोकै मरुन् कि चिच्याउन् कि जेसुकै गरून्, होइन? आज गणतन्त्रको मुलुकमा राजा आओ देश बचाऊ भन्न पाइन्छ, तर न्याय माग्न पाइँदैन। आज न्याय माग्ने मान्छेले गोली हानिन्छ, मारिन्छ। यो कम्युनिस्टले चलाएको यो गणतन्त्रको मुलुकमा आज राजा आओ देश बचाऊ भन्न पाइन्छ, तर न्याय माग्न पाइँदैन। न्याय माग्ने मान्छेले गोली ठोकेर मारिन्छ, भ्रष्टाचारीले संरक्षण गरिन्छ, हत्याराले संरक्षण गरिन्छ, अपराधीहरूले संरक्षण गरिन्छ, भ्रष्टाचारीहरूले संरक्षण गरिन्छ, होइन? हरेक किसिमका काण्डहरू मचाउने मान्छेले संरक्षण गरिन्छ र त्यसको बावजुद न्याय माग्ने, हामीमाथि अन्याय भयो हामीलाई न्याय दे भन्ने मान्छेले गोली ठोकेर मारिन्छ। एसिया मुलुककै सबैभन्दा बढी भ्रष्टाचार हुने देश नेपाल भनेर यहाँ नेपाल फर्स्ट सूचीमा आइसक्यो। 59% दरले भ्रष्टाचार भएको छ 2020 मा भनिसकेपछि अब योभन्दा मैले के भन्नु पर्यो तपाईँहरूलाई? योभन्दा के भन्नु पर्यो? योभन्दा बढी गर्ने हो भने अब आउनुहोस्, जनताहरू सबै सडकमा आउनुहोस्। कति डराएर बस्नुहुन्छ? डराएर डराएर बसेर थिचोमिचो परेर मर्नभन्दा बरु रोडमा आफ्नो स्वतन्त्रताको लागि, स्वाधीनताको लागि, स्वाभिमानको लागि कराएर मरौँ न। आउनुहोस्, सडकमा आउनुहोस्, सबै सबै एकजुट भएर यो कलङ्क नेताहरूको विरुद्धमा, यो कलङ्क माफिया सरकारको विरुद्धमा एकजुट भएर आवाज उठाउँ र यसलाई तत्काल तत्कालभन्दा तत्काल यसरी रोडमा घिसारेर डस्टबिनमा हालेर प्याक गरेर बागमतीमा फालिदिउँ न। यो कुर्सी पाउनको लागि, यो प्रधानमन्त्री कुर्सी पाउनको लागि, नेताहरूको कुर्सी पाउनको लागि, मन्त्रीमण्डलको कुर्सी पाउनको लागि आफ्नै मान्छेहरूको हत्या गरेर आएका छन् यहाँ मान्छेहरूले। अनि यिनीहरूले चाहिँ देशको माया र हामी नेपाली जनताहरूको माया गर्छन्। आफ्नो मान्छेहरूलाई मारेर आएका मान्छेहरूले आज हामी 3 करोड पूर्व पश्चिमका मान्छेहरू त को हो को हुने, को हो को हो हामीलाई यिनीहरूले चिन्दै चिन्दैन। यिनीहरूले के को माया, के को दया, होइन? चाहे भारतले होस्, चाहे चाइनाले मारोस्, चाहे भारतले मारोस्, जोसुकैले ठोकोस् ठोकोस् यो नेपाली जनताको छातीमा गोली। नेपाल देशलाई जोसुकैले जेसुकै गरोस् यिनीहरूलाई मतलबै छैन। यिनीहरू बाध्याभरि कमाउने, खाने, अयास गर्ने अनि सकियो। यिनीहरू भनेका राष्ट्रघाती हुन्। त्यस कारणले गर्दाखेरि म आज यही भन्दै प्रधानमन्त्री केपि शर्मा ओलीको अगाडि भ्रष्टाचारी ट्याग थप्दै भ्रष्टाचारी प्रधानमन्त्री केपि शर्मा ओलीलाई धेरै धेरै बधाई दिँदै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अझै पनि यस्तै गर्नुला, अझै पनि यस्तै गर्नुला। धेरै राम्रो नाम कमाउनु भयो, धेरै राम्रो नाम सुनाउनु भयो देशमा, देशको नाम राख्नुभयो, तपाईँको नाम राख्नुभयो। हजुरलाई धेरै धेरै बधाई छ अनि शुभकामना पनि ज्ञापन गर्न चाहन्छु। आयु लामो होस्, 100 वर्ष बाँच्नुहोस्, अझै पनि 100 वर्ष यस्तै शासन व्यवस्था चलाउनुहोस् नेपालमा, त्यही भन्न चाहन्छु म। सम्पूर्ण आम 3 करोड नेपाली जनताको पक्षबाट बोलिरहेको छु म आज। हजुरलाई मनपर्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर कुना कुनामा पुर्याउनु होला। अझ यो पुग्छ भने संसदसम्म, मन्त्री मन्त्रालयसम्म पुर्याउनु होला यो भिडियोलाई। हेरुन् नेपाली जनताहरू आज कतिको आक्रोश छन्, यो सरकारले गरेको कारनामादेखि, यो प्रधानमन्त्रीको कारनामादेखि कतिको सन्तुष्ट छन् भनेर यो प्रधानमन्त्रीले मन्त्रीमण्डलहरूले पनि हेरुन् भिडियो। थाहा छ यस्तो भिडियो सुन्दै गर्दाखेरि उनीहरूलाई सत्य कुरो पच्दैन, सत्य कुरो तितो हुन्छ कलियुगमा। सत्य कुरो बोल्ने मान्छेले नेपालमा जेल हालिन्छ, गोली ठोकिन्छ, कुनै न कुनै ट्याग भिराएर उसलाई चाहिँ तहस नहस बनाइन्छ, उसलाई चाहिँ विलय बनाइन्छ, उसलाई चाहिँ सफाया गरिन्छ समाजबाट, त्यो देशबाट, ती आवाजहरूलाई दबाइन्छ। मलाई राम्रोसँग थाहा छ, तर पनि म बोल्छु। डराएर मर्नभन्दा म स्वतन्त्रको पक्षमा, स्वाधीनताको पक्षमा, स्वाभिमानको पक्षमा कराएरै मर्छु।
त्यस कारणले गर्दा सम्पूर्ण नेपाली जनताहरूलाई म यही आह्वान गर्न चाहन्छु, डराएर थिचोमिचो परेर डराएर मर्न भन्दा बरु रोडमा आउनु, स्वतन्त्रताको लागि, स्वाधीनताको लागि, स्वाभिमानको लागि कराएर मरौँ। नडराउनुहोस्। आज यो व्यवस्थाले हामीलाई के दिएको छ र तपाईँहरू डराउनुहुन्छ? जहिले पनि थिचोमिचो, जहिले पनि थिचोमिचो, यसरी नेपालमा यसरी तडपेर यसरी घिटिक घिटिक मात्न भन्दा बरु यो सरकारको विरुद्धमा लडेर बरु गोली खाएर मरौँ। आज त्यतिकै न्याय माग्नेहरू मान्छेहरू त आज गोली खाएर ठाउँ ठाउँमा मरिरहेछन्। आज देख्नु भएको छ नि, देख्नु भएको छैन? यही बर्दिवास भर्खरको तातो घटना हेर्नुहोस् त। बिचरा गणतन्त्रको देशमा जनतालाई गोली ठोकेर मार्छन् प्रहरीहरूले, गोली ठोक्न आदेश दिइन्छ। यस्ता छन् गृहमन्त्री। एउटा दुईटा मान्छे मार्ने यिनीहरूले खेलासी हो, चरा किरा फट्याङ्ग्रा मारे जस्तो। न्याय माग्ने मान्छेले मार्नुपर्ने त्यो आवश्यकता के थियो? त्यो बलात्कारले मार्नुपर्ने ठाउँमा बरु बलात्कारले मारेको भए आज वाहवाही 3 करोड नेपाली जनताले वाहवाही गरेर पुलिसलाई अबिर ल्यापन माल्यार्पण गर्थे। तर आज न्याय पीडितको पक्षमा न्याय माग्ने मान्छेलाई गोली ठोकेर पुलिसले मार्दाखेरि आज के भएको होला? यो देशको व्यवस्थामा लात हानेको छ। अनि यही कलङ्क सरकारले भन्छ गणतन्त्रको विरुद्धमा बोल्यो, व्यवस्थाको विरुद्धमा बोल्यो, सरकारको विरुद्धमा बोल्यो। व्यवस्थाको विरुद्धमा त आफैले काम गरिरहेको छ, व्यवस्थाले आफैले लात हानिरहेको छ। गणतन्त्रको व्यवस्था भन्ने कस्तो हो? यो गणतन्त्रको व्यवस्थामा जनताले गोली हान्न पाइन्छ? कहाँ छ? कुन मुलुकमा छ गणतन्त्रको व्यवस्थामा? कुन गणतन्त्रको व्यवस्थामा लेखिएको छ कि कहाँको गणतन्त्रको व्यवस्थामा लेखिएको छ कि गणतन्त्र आएको मुलुकमा जनतालाई लाठी हान्न पाइने, सरकारले लाठी चलाउन पर्ने, गोलीले हान्न मार्नु पर्ने कुन हो? तानाशाहभन्दा बढी भएन र यो? तानाशाहभन्दा बढी भएन, जङ्गे शासनभन्दा बढी भएन र यो? अनि कहाँ छ गणतन्त्र व्यवस्था? अनि हामीले बोल्दै गर्दाखेरि चाहिँ हामी गणतन्त्रको विरुद्धमा बोलेको हुनुपर्ने? अनि सरकारले चाहिँ यो के गरेको? आफै सरकारले गणतन्त्रको विरुद्धमा काम गरिरहेको छ, गणतन्त्रले लात लगाइरहेको छ भनिसकेपछि आफै सरकारले चाहिँ गणतन्त्रको विरुद्धमा, गणतन्त्रको बरखिलाफमा उसले चाहिँ काम गरिरहेको छ भनिसकेपछि नेपाली जनताले कसरी गणतन्त्रको व्यवस्थाको खिलाफमा बोले भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनताहरूमा यही आह्वान गर्न चाहन्छु, आज पनि हामी बोलेन भने सम्झिनु होला, हामी कहिल्यै पनि बोल्न सक्ने हुँदैन भन्दै आजको भिडियोलाई बिदा लिन चाहन्छु।